To my new video.
Everyone.
Hope you all are doing good. अनि हामी पनि एकदमै बढिया होइन।
Good.
आज चाहिँ मलाई चाहिँ एकदमै डरलाग्दो सर्दी लागिरहेको छ। आज चाहिँ हामी घुम्नु जानु आँटेको छु होइन।
घामै नझुल्के निक्ल्यो है हामी आज।
कहाँ जानु आँटेको छु त्यो चाहिँ एकछिनमा देख्नु नै छ होइन।
गएर देखाउँछु।
भर्खर घाम झुल्किँदैछ यहाँतिर चाहिँ हो।
अहिले चाहिँ लुगाले नसकोस् त गाइस।
कति बज्यो? कति बज्यो खै कुनि?
कति बजे पखिला म चेक गर्छु।
I think 9:15, 9:15 भएछ, 9:30 भएको छ होला।
9:15 भयो, तर यहाँनिर चाहिँ घाम झुल्केको छैन है साथी हो।
अब चाहिँ लाग्दिएको है।
लाग्दिएको।
त्यो हाम्रो भेनाको फुपूको सानो यहाँ उयो रहेछ नि त, फास्ट फुड काउन्टर। सो यहाँ चाहिँ बसिरहेको छु। अब एकछिन बादमा चाहिँ लाग्ने हो माथि घुम्ने जग्गामा हाम्रो, जहाँ चाहिँ हामी आएको। यो चाहिँ फुपूकोमा आइपुगेँ होइन। यहाँ चाहिँ हामीलाई चिया पनि बनाएर दिइहाल्नु भयो बिचरा फुपूले।
दिदी बिस्कुट जुन पनि दिनु।
त्यहाँदेखि छुट्टीमा भरे
अब चिया पिउने हो,
होइन, आएको छैन, रिता आन्टीकै आउँछ।
तातो तातो चिया है। के साह्रो स्याहारेको हेर्नुहोस् न भेनालाई चाहिँ। कस्तो चाहिँ चाय पिउने हो guys.
है ए कस्तो भएको भए हुन्थ्यो नि है बिचरा।
This one is mine. एकदम सर्दी लागिरहेको छ मलाई चाहिँ हो। चाय पिउँ होला है। यो चाहिँ साह्रै मन पर्यो है, हेर्नु न कस्तो मजाको क्युट है।
भित्र हालेर भयो।
कहाँ हो त?
दामी। यो मैले मिठो बनाएर देख्दैन होइन।
ल
फुटबल खेलेर आएर खान्न भन्दै थियो कि, तर पनि मैले भएको है।
अब चाहिँ हिँड्दै हिँड्दै लाग्दिएको हामी चाहिँ है, बिस्तारै बिस्तारै।
लाग्दिएको।
हेर्नुहोस् न कति राम्रो है बाटो पनि, एकदम पिसफुल पिसफुल बाटो।
पिसफुल बाटो होइन। हेर्नुहोस् यहाँनिर यी पाइन ट्रिजहरू कति दामी छ यहाँनिर। तपाईँले यहाँनिर चाहिँ एकदमै नेचुरल तपाईँको ब्युटी देख्नुहुन्छ होइन। यहाँबाट चाहिँ एकदमै भ्यू, अब के भन्नु अब त्यो म पनि I can't explain in word होइन। अहिले तपाईँहरूलाई हामी त्यहाँ गएर देखाइदिन्छु।
भन्नु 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 नसक्ने यहाँ उयो छ है। के भन्नु होला अब, we can't explain है। अहिले देखाइदिनेछु सिधै।
वाउ, अब यस्तोहरू तपाईँले देख्नुहुन्छ, देखाइदिए।
यहाँ हेर्नुहोस् होला, यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने रहेछ, अलिकति हिँड्नु चाहिँ है। आज भ्यू त्यति राम्रो छैन भन्दैछ। हेर्नुहोस् न यहाँबाट के राम्रो देखेको है क्या त।
दामी देख्दो रहेछ हौ।
अहिले चाहिँ हल्का भ्यू चाहिँ बिग्रिरहेको छ अरे, कञ्चनजङ्घा देख्नु पाउँदैन भन्दैछ बिस्तारै। ऊ यहाँ माथि हेर्नुहोस् न कति रातो भिड भइरहेको रहेछ। अब त्यहाँ पुग्नुपर्छ हामी पनि होइन।
हामी चाहिँ गाइस, हामी चाहिँ कञ्चन कञ्चन
पुरा गाडीहरू जाँदैछ गाइस है। अघि चाहिँ हामीले कहाँ आएको भन्दै थियो होइन, हामी चाहिँ आएको आलडाँडामा। अनि यहाँ चाहिँ रहेछ हाम्रो भेनाहरूकै गाउँको होइन, दिदीहरूको चाहिँ होमस्टे रहेछ।
यहाँनिर देखाइदिनु।
अन्त त्यही भएर चाहिँ homestay hill view homestay रहेछ होइन।
Hill view homestay
यो आलडाँडा चाहिँ छ सिटोङ 3मा होइन, अन्त Selphu बजारको यता माथि होइन।
Selphu.
सो हामी चाहिँ आज फर्स्ट टाइम आएको होइन, कहिल्यैदेखि आउने रहर थियो तर आउनै पाउँथिनँ होइन। अन्त बाहिर पनि थिएँ हामी, त्यही भएर चाहिँ योपालि चाहिँ मिल्यो दिदी र भेनासित होइन।
मिल्यो गाइस।
अन्त त्यही भएर आज चाहिँ हामी घुम्न आइरहेको छु। यहाँ हेर्नुहोस् होला भ्यू आगे है, आगे देखाइदिएँ।
लु
अब चाहिँ हामी पुग्नुपर्छ ऊ माथि, हेर्नुहोस् है गाइस, ऊ माथि पुग्नुपर्छ हामी चाहिँ हो।
माथि जा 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 देखाइदिए।
यहाँ चाहिँ आउनु हुँदैछ दिदी र भेना।
ए गाडी आउँदैछ,
ए गाडीले चाहिँ हैरान पार्दो रहेछ हो। हामी चाहिँ यही भ्यूहरू हेर्नुको लागि चाहिँ हिँड्दै हिँड्दै आएको थियौँ। गाडीमा चाहिँ कति ट्राभल गर्ने, गाडीमा गयो भने चाहिँ केही थाहै पाउँदैन नि त, अब कसरी हिँड्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भनेर होइन।
केही देख्दैन नि अब।
सो त्यही भएर चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दै आएको गाइज। भ्यू चाहिँ एकदम राम्रो छ, तर दिदीले भन्नुहुँदै थियो अस्ति चाहिँ डरलाग्दो भ्यू राम्रो देख्दै थियो अरे, कञ्चनजङ्घाहरू पनि देख्दै थियो अरे हो। अहिले चाहिँ अलिकति भ्यू बिग्रेको छ अरे, त्यही भएर क्लियर चाहिँ देख्नु पाउँदैन भन्नुहुँदैछ। तर पनि अब गएर हेरौँ है के कस्तो रहेछ।
हेरौँ, तपाईँहरूलाई पनि देखाइदिन्छु गाइस।
ऊ दुईजना चाहिँ पछि आउँदै रहेछ हो। गरम पो भयो मलाई त गाइस।
मलाई पनि गरम भयो, thank God मैले ल्याइनँ मफलर, राम्रै भयो।
मफलर लाउनुको रिजन छ, मलाई एकदम सर्दी लागिरहेको छ, त्यही भएर।
Because she is suffering from cold and cough होइन, तर म त एकदम अलिकति त्योभन्दा राम्रो नै छु, त्यहाँदेखि लगाइनँ।
नै आइपुगेको छु।
लास्ट लास्ट कता गयो, कता गयो?
लु टिकट काउन्टरहरू पो रहेछ त भेना हो।
भन्नु पऱ्यो नि त।
टिकट काउन्टर अरे आइपुग्यो है। अब हामी एन्ट्री फीहरू देखाइदिएँ। गाइस टिकट काउन्टरमा चाहिँ entry fee 120 rupees.
Only 20 rupees ticket counter entry fee only 20 rupees.
यहाँ अङ्कलहरू हुँदो रहेछ।
Wow, यहाँ देखाइदिए।
कस्तो चिटिक्क है।
गाइज फाइनली हामी चाहिँ आइपुग्यो, तर हेर्नुहोस् न गाइज भ्यू चाहिँ खै अन्त होइन।
कञ्चनजङ्घा तर पनि त अझै घाम लाग्यो भने देख्छ नि दिदी।
अहिले त अलिकति घाम लाग्यो भने चाहिँ क्लियर आउँछ।
वाउ, साह्रै छिटो भएछ नि त।
यता सिलगढीहरू पनि देख्छ क्या मजाले।
अलिक छिटो ल्याएछ अरे नि त, अब एकछिन बस्दै गरौँ न त है। गाइज फाइनली हामीले सोचेको जग्गा चाहिँ आइपुग्यो
फोटोहरू खिच।
फाइनली गाइस यहाँबाट चाहिँ टिस्टा रिभर पनि देख्दो रहेछ।
हामी होइन।
You can see the Teesta river.
O Guys यहाँ हेर्नुहोस्,
देखाइदे
टिस्टा रिभर हो है गाइज, यो चाहिँ
टिस्टा ब्रिज।
सबै देख्दो रहेछ है।
वाउ, आइज न हामी गाइस यहाँबाट चाहिँ यो भ्यू देख्यो भने चाहिँ हामी चाहिँ भेना यो तल तलको कुन चाहिँ गाउँ हो?
दिएकै छैन भ्यू।
देख्दैन नि त टिस्टा ब्रिजहरू सिटङै पर्छ है।
यो सिटङै पर्छ सबै।
उयो गरेको ब्रिजहरू देखेको
पहिलेदेखि चाहिँ आउनु सोचिरहेको थियो हामीले चाहिँ होइन, फाइनली आउनु पाएँ। यहाँ हेर्नुहोस् होला गाइज,
के बोल्नु हो त?
गुम्बातिर देखाइदेऊ न।
आज त्यति ज्यादा भिड छैन रहेछ होइन। भेनाले यस्तै हुन्छ भनेर चाहिँ आजको दिन ल्याउनु भएको, तर अफसोसको कुरा यहाँ चाहिँ
हिजो हामी यता अस्ति उताबाट आएको, उतै रोडबाट आएको।
त्यो मङ्पू साइड यो निचे चाहिँ के हो भेना?
हो है यो
यो निचे रुङचुङहरू पर्छ हौ। ऊ यो लङको हामी त्यहीँबाट आउँछ सिलगढीबाट आउँदाखेरि।
यो टिस्टाको यो रिभर होइन भेना? ओ हेर्नु लु हेर्नुहोस् होला,
नेटवर्कै छैन, हेर्न एउटा पनि।
यस्तो दामी छ कि
यो डल्लै चाहिँ सिन्कोना प्लान्टेसन है,
सिन्कोना
आपा यो माथिको भ्यू
which is the medicine of भन्दै होला।
फिभरको मेडिसिन होला। Cinchona is use for medicine.
Fever malaria
अब चाहिँ हामी लाग्ने हौ यहाँ। ए त्यो उयो देखाउँछ नि त्यस्तोहरू जस्तै है, पेलगामहरूतिर क्या त्यो देखाएको थियो नि त्यस्तै है।
के हो पिक्चरतिर पेलगाम हो सेम।
ओ भेना उयो परको एरिया त त्यो पेलगाम जस्तै पो रहेछ त, त्यहाँ हामी जान्छु भन्ने जग्गा है।
हो, टाढैदेखिको
यहाँ बसौँ म फोटो खिचिदेऊ ल।
They photo खिचिदिन्छु।
यहाँ खिचिदिनु न।
त्यो अर्को चाहिँ गयो यहाँ माथि खिच्नु चाहिँ रकेट
गाइस रकेट पनि जाँदो रहेछ होइन, you can see.
rocket हो कि फाइटर हो कि के हो अब?
जाँदै रहेछ कि के हो हुनु चाहिँ है भेना।
ऊ पर चाहिँ ऊ हेलिकप्टर जान्छ ऊ
हामी त रकेटै भन्छ तर मलाई रकेटै हो भन्नु
ए कता भेना देखिन है, I can't see.
पर।
ए
हेलिकप्टर पनि जाँदैछ।
यो चाहिँ हेलिकप्टर जाँदै रहेछ हो।
रकेट त कहाँ पुग्यो त अन्त?
झिँगा उडेको जस्तो देख्दैछ हेलिकप्टरलाई,
रकेट चाहिँ कुन चाहिँ उयो
यता
झिँगा उड्दैछ गाइस, देख्नुभयो त्यहाँ?
ए
यी झिँगा उड्दैछ है। यो चाहिँ रकेट चाहिँ ऊ माथि पुगिसक्यो।
सिलगढीहरू पनि देख्छ कि देख्नु चाहिँ अहिले धुम्मले देखेकै छैन,
अब त्यो खै
खोलिएकै छैन।
no one notice this helicopter and
helicopter, A हेर्नुहोस् न के राम्रो देखेको है।
रकेट गएको देखाइदिएन कि आमाले त यहाँ न
लु हेर्नुहोस्, देखाएँ त दिदी।
सिलगढी कञ्चनजङ्घाहरू पनि देख्छ कि मजाले।
उहाँ हेर्न अन्त रकेटले आधा आधा छोडेर कहाँ पुगेछ।
वाउ गाइस आज चाहिँ कञ्चनजङ्घाको भ्यूै देखेको छैन नि त है भेना।
wow, अन्त यो त कहाँ पुग्न आँटेको हो क्या बेना?
यो त हेर्न क्या दामी देख्छ,
एरोप्लेन हो, एरोप्लेन होला हौ।
कञ्चनजङ्घाको भ्यू चाहिँ देखेको छैन आज चाहिँ होइन।
देखेको छैन। अस्ति हामी मङ्पू जाँदाखेरि चाहिँ यस्तो दामी देख्दै थियो कि हामी गाडीभित्र थियो होइन, देख्नु फोटोहरू खिच्नु केही पाएनौँ। आज चाहिँ हामी यहीँ आलडाँडामा छु, तर पनि हामीले माउन्ट कञ्चनजङ्घाको फोटो चाहिँ
के भन्नुहुन्छ तपाईँ दिदी?
केही भन्दिनँ। यो भारी बोकाउनेहरू आफै बोक्नु।
अहिले भरे बित्दा ढिलो ढिलो आयो भने राति पनि आउनु अन्त यहाँ राति मजाको देख्छ यता सिलगढीहरू यता
कहिले हो र?
राति पनि यहीँ डुलाउने अरे हो भेनाले तिमीहरूलाई। लोकल भन्दै एकोहोरे,
किनभने गाइस हामी सेटिस्फाई भएको छैनौँ नि त है।
लोकल भन्दै भेनाले एकोहोरे यहीँ डुलाइरहने छ तिमीहरू।
फेरि अब ऊ माथि जानु अरे हो, चेयर रिजर्भ गर्ने अरे नि त भेनाले चाहिँ, अहिले पाउँदैन अरे नि त बस्नु। फेरि उकालो गएको, ल हेर्नुहोस् होला उकालो,
এই জায়গাটা টোটালি আলাদা।
बो कस्तो उकालो हो, मन्दिर गएको जस्तो लाग्यो।
गाइज
थाक्यो, कालै हुने रहेछ तर घामले चाहिँ बेला।
घामले चाहिँ कोही बात छैन, घुम्दाखेरि कालो भयो भने उसले भइहाल्छ नि।
थाक्यो।
ल तिम्रो
बो लु गाइज हेर्नुहोस् न, यो चाहिँ कहाँबाट आएको बेला?
What is this?
के हो यो? चिल,
चिल बाजहरू,
Eagle, eagle.
बाज एन्ड चिल।
चिलहरू बाजहरू
बाजहरू अरे।
लु हेर्नुहोस्,
यो हेर्नुहोस् है, के होला नि यति बेसी।
हामी चाहिँ यसरी बसिरहेको छौँ होइन भ्यू पोइन्टमा। यहाँ अलिकति घाम भएर चाहिँ यस्तोहरू छेरौँ होला है।
खै त हौ घामले गर्दा
यहाँ प्लास्टिकहरू चाहिँ नफ्याँक्नु ल, खाइन्छ नि फेरि।
हुन्छ।
के हो त्यो चाहिँ? ल के ल्याएर आएछ?
मेरो भेनाले चाहिँ यति माया गर्छ कि के के बोकेर आउनु भएछ हो।
यसमा चाहिँ के त चायहरू पनि बोकेर आएको छ क्या हो?
मोमो हौ।
ल वाइवाई मात्रै ल्याएर आएछ गट्टे।
के पनि छैन रहेछ नि त अरू।
अँ, कस्तो मिठो हुन्छ नि
ओ यहाँ
नखाने
यो आलु
आइपुग्नु भयो हाम्रो
मोमो हौ।
भेना यता बस्नु, म यता बस्छु।
बहिनी। बहिनी एक्लै आयो हौ?
बहिनी एन्ड भाइ,
मिलेर
खै अर्को कहाँ छ?
भाइ र बहिनी
बस है
पहिला देखिनँ।
आइपुग्यो।
ए उहाँ आएछ दुईजना।
अलिक
आऊ
आऊ आऊ यहाँ।
लु छिटो आऊ।
अलिक पर जाऊ त, बहिनी र भाइलाई पनि राखौँ।
लु योहरू खानुपर्छ हामी।
के के ल्याएछ हो?
अचार छ
भिनाजुले किसिम ल्याएर आएछ साङ।
ऊ खिचिहाल छिटो छिटो ऊ।
वाइ उहाँ न, यो खिच्न।
तिमी यता आऊ हो, भाइ उतापट्टि बस्छ।
वाउ,
खै
भेना अलिक यता बस्नु न, भाइ आँट्छ।
कति राम्रो
भाइ आउँदैन।
हामी बेसी बस्छ
बोलु। मैले हेर उयो भनेको थिएँ नि हो, बेडसिट ल्याएको भए हुन्थ्यो नि एउटा, उयो तल बस्नुहुन्थ्यो नि हो।
बोकेर आउनु कतै गयो?
छैन, केही त सम्झाउँदैन मलाई, के थाहा, म त फर्स्ट टाइम आएको।
हामीलाई के थाहा है?
के को मोमो ल्याएको बेबी?
यस्तो जग्गा थाहा भएको भए चाहिँ म सबै कुराको म्यानेज गर्थेँ हो।
तिमी यहाँ तल बस्छ।
छैन आइसक्नु बस्ने जग्गा छ हौ तल।
हेर्नुहोस् न,
होस् होस् भेना, त्यहाँ धुलै धुलो हुन्छ।
अब चाहिँ अब सबैजना भेला भयो नि त है।
ए अँ, छिटो खाऊ खाऊ तिमीहरूले, जाउँ त्यहाँबाट।
खाइहाल्नु अरे हौ।
पहिला हेरौँ न के के रहेछ।
के रहेछ देखाइदिएन।
मिक्स गर्दैछ वाइ वाइ
बाई।
मिक्स गर्दैछ बिचरा। साङ आएछ। ओ म बाबा आउनुभयो, साङ आउनु भएको छैन?
आमालाई कतिको भयो?
मम्मी,
आमालाई सुताइकन आएछ बिचरा।
तर मम्मी पनि हुनुहुन्थ्यो होइन हाम्रो
अन्त यहाँ चाहिँ छ, के छ दिदी?
मोमो अरे हौ, भेनाले ल्याइदिएको।
मोमो। मो
भेनाजुले।
हाम्रो चाहिँ एनी टाइम मोमो भइहाल्छ है।
किन मोमो त किन जानु?
मोमो ल्याइदिनु भएछ मेरो प्यारो भेनाले।
एउटा प्लास्टिक दिए त दिदी, यो हालौँ सबै एक गरेर।
भरे खाइहाल्नु अब यो वाइवाईहरू छेउछेउमा यसरी मिक्स गरेको चाहिँ
वाइ वाइ प्लस मोमो।
कसतिर नै हाल।
मिठो हुँदैन नि त हौ।
दिदी एउटा प्लास्टिक दिएन, यो हाल्नुहुन्थ्यो नि त है। एउटाले त मोमोको प्लास्टिक दिदी।
ल एकछिन न, मुस्किल छ।
हो र। अन्त केले खानु त वाइवाई? हातले त खानु पऱ्यो नि।
लु छिटो।
ए अचार यसमा दे, कपमा हाल न,
ल्याउनु त। Give me that Wai Wai.
यसमा हाल न अचारमा ल।
वाइवाईको लागि हात फैलाएको फैलाएको छु, खै दिएकै छैन।
गाइज
वाउ, अच्छा
यहाँ छ अचार ल।
हुन्छ
उही लु लुगातिर लागिदिन्छ होला हौ।
घोप्टिन्छ मेरो लुगातिर।
अचार फेरि यसरी राख्यो भने के
लु खाऊ खाऊ केटी हो।
लु मोमो चाहिँ मोमो आधा उयो निकालेर गर्नु न हौ,
कन्जस्टेड भयो है।
अलिक यस्तो आऊ त,
भाइले चाहिँ नदिने।
यहीँबाट खान्छ नि सबै।
लु आऊ भाइ।
आइज सर।
अचार उयो वाइवाई चाहिँ खै हाल न यहाँ।
लु।
साइडमा
वाइवाईको लागि हात फैलाएको हेर्नुहोस् न।
एउटा कुनै नि कपमै दिनु नि अचार अलिकति।
हावाले
छिटो न हो।
एउटा ट्राई गरौँ त। आऊ आऊ न, यता आऊ न।
आउन
छातसुतहरू गऱ्यो।
खोइ कुन त भेना गर्नुभयो, भेनाजुले गर्यो।
भिनाले पहिल्यै खाइसक्यो, खानु हतार।
त्यो के लाग्यो भने मलाई लाग्छ।
त्यस्तो भन्नु
अबे
उसलाई त मुखमै दिएन हौ, के साह्रो मुखहरू बेसी बाख्नु है।
लु यार, यस्तो हुन्छ है यहाँ। गरम खानै नसक्ने भयो म त, अप्ठ्यारो भएर।
चिकन मोमो
हुन्छ
है,
अचार
अचार त स्पाइसी हुनुपर्छ।
भाइलाई पनि देऊ है। आऊ है साङ्गु, आऊ है।
अचार खाए छोडेनस् नि।
खै ऊ अप्ठ्यारो भयो नि त, आऊ।
टाइम चाहिँ उनीहरूको फोटोसुटहरू हुँदैछ हो।
फोटोसुट गाइस, हामी चाहिँ
म हेर्नु सक्दिनँ नि त भनेको।
वेटिङ लिस्टमा
ऊ माथि लौ डाँडामा।
ए ऊ माथि डाँडामा।
फेरि माथि डाँडातिर अरे
डाँडामा अरे। लु डाँडा कहाँ?
ऊ अर्कोले पर्खिरहेछ।
ए यो मजाले हाल त्यो ब्यागको चेन।
सो गाइस, आजको चाहिँ यहाँ यतिसम्म भइसक्यो हाम्रो है। अब चाहिँ लाग्दैको हामी उता फुपूकोतिर है।
लाग्दैको
यस्तो भयो हो, एकदम राम्रोसितले इन्जोय गरिसक्यो हामीले। अब चाहिँ कहाँ लाग्दिने भन्?
फुपूको घर, कान्छी फुपूको घर, सुन्तला बारी पनि हेर्नुपर्छ।
Bye bye. So yeah guys, bye bye.
योहरू।
Darjeeling tea, Himalayan tea,
Darjeeling tea varieties रहेछ यहाँ चाहिँ, रहेछ, कति डरलाग्दो भिड छ।
पुरा भेराइटी रहेछ।
होइन, मैले होइन।
होइन।
होइन, टिकट।
सो गाइस, अहिले चाहिँ म घुमेर पनि आइपुगिसकेँ होइन। अन्त के भयो भन्दाखेरि चाहिँ हादसा आज चाहिँ यत्रो घुमेँ होइन, आधीसम्म चाहिँ भिडियो गरेँ। त्यहीपछि चाहिँ के भयो भने मेरो फोन भयो स्विच अफ, अनि मैले लानु बिर्सेछु चार्जर, त्यही भएर चाहिँ मैले भिडियो रेगुलेट गर्नु पाइनँ। सो आजको लागि चाहिँ यति नै हो। Bye bye, thank you for watching, keep like and subscribe my channel.